छ। यस्तो बेला हामीले के गर्न सक्छौँ? जहाँ जहाँ यिनीहरू बोलेका छन्, यो भिडियोहरू आएको छ युट्युबमा, फेसबुकमा, ती ठाउँहरूमा I'm with Kulman Ghising भनेर हामीले कमेन्ट गरौँ। कमसेकम कुलमान घिसिङको पक्षमा एउटा माहौल बनाऔँ सोसियल मिडियामा, यिनीहरूले हेर्छन्, देख्छन्, नत्र भने त अरू त के गर्न सक्छौँ त? चुनाव आउँछ, हामीले भोट हाल्ने त्यही एमाले काङ्ग्रेसलाई नै हो, नत्र यो बिजोग हुँदैन थियो। त्यसैले कुलमान घिसिङ जस्तो एउटा राष्ट्रप्रेमी, राष्ट्रसेवक जसले चाहिँ लोड सेडिङ अन्त्य गरेर अरबौँ घाटामा रहेको विद्युत प्राधिकरणलाई अरबौँ फाइदामा पुर्याएका छन्, उनलाई त यिनीहरूले देखिसक्नन् भनेदेखि अरूलाई यो देशमा बस्छु, यो देशमा काम गर्छु, देश बनाउँछु भन्नेलाई यहाँ वातावरण होला, यो देश बन्ला? सम्झिँदा पनि दिक्क लागेर आउँछ भने यस्तै हुने हो भने हेर्दै जानुस्, कुलमान घिसिङलाई यिनीहरूले हटाइ छाड्छन्। दुई तिहाईको सरकार निर्मम हुन्छ, त्यही माथि पनि ओली सरकार पहिला पनि यस्तै नै निर्मम थियो, पहिला पनि कुलमानलाई हटाएकै हो। यदि तपाईँ र हामी बेलैमा सक्षम भएनौँ र कुलमान